नमस्ते सबैजनालाई, म डाक्टर आकाश राउत र आज हामी एकदम हाई टपिक पढ्न गइरहेको छौँ। त्यसको नाम हो ओलिगोहाइड्राम्नियोस। यो ओलिगोहाइड्राम्नियोस भनेको एउटा यस्तो कन्डिसन हो जति बेला प्रेग्नेन्ट वुमनको एम्नियोटिक फ्लुइड टोटलमा एट the time of टर्ममा 200 एमएलभन्दा कम हुन्छ। तर यो एउटा रेडियोलोजिकल डायग्नोसिस पनि हो, जुनमा चाहिँ हामीले युएसजी फाइन्डिङमा गर्दाखेरि सिङ्गल डिपेस्ट पकेट 2 सेन्टिमिटरभन्दा कम हुन्छ र एम्नियोटिक फ्लुइड इन्डेक्स 5 सेन्टिमिटरभन्दा कम हुन्छ। यो भनेको के हो त? जस्तो कुनै पनि प्रेग्नेन्ट फिमेलको हामीले मानौँ प्रेग्नेन्ट फिमेल हुनुहुन्छ भने चारवटा क्वाड्रन्ट है त। हामीले जस्तो मानौँ प्रेग्नेन्ट फिमेललाई हेऱ्यो भने एउटा यता, एउटा यता, तल, चारवटा क्वाड्रन्टमा हामीले एम्नियोटिक फ्लुइडको डेप्थ नाप्छौँ। त हामी यहाँ हेर्न सक्छौँ, यहाँ चारवटा डेप्थ नापेको छ नि। This is quadrant 1, this is quadrant 2, this is quadrant 3 र क्वाड्रन्ट 4। सबैको हामीले के गर्छौँ त? लेन्थ नाप्ने गर्दछौँ। त यहाँ हेर्न सक्छौँ, quadrant 1 0.73 centimeter, quadrant 2 0.94 centimeter, quadrant 3 2 centimeter र क्वाड्रन्ट 4 0.81 र सबैलाई जोडेपछि आइरहेछ 4। सो हाम्रो डेफिनेसनमा कति हो त? 5 सेन्टिमिटरभन्दा यदि कम आएको छ भने सबैलाई जोडेर भने त्यो ओलिगोहाइड्राम्नियोस हुनसक्छ, या फिर सिङ्गल डिपेस्ट पोकेट 2 सेन्टिमिटरभन्दा कम पनि छ भने हामीले त्यसलाई पनि ओलिगो भन्ने गर्दछौँ। अब कुरा गऱ्यो भने एम्नियोटिक फ्लुइड बन्ने कहाँ हो त? सेकेन्ड र थर्ड ट्राइमिस्टरको हामी कुरा गऱ्यो भने सबैभन्दा ठुलो कन्ट्रिब्युटर भनेको फिटल युरिन हो, जसले 100, सरी, 1000 एमएल जति कन्ट्रिब्युट गर्ने गर्दछ र त्यसबाहेक भनेको फिटल लङ हो, जसले कति गर्छ त? 350 गर्ने गर्दछ। सो नर्मली यदि बच्चाले त्यो गरे पनि यो प्रोसेस हुने भनेको कसरी हो त? 750 ml per day बच्चाले स्वलो गरिहाल्छ र 400 एमएल पर डे भनेको मेम्ब्रेनको त्यो भेसल्सहरूमा फ्लो गरिरहेको हुन्छ अन the placental surface है त। अब हामीले यहीँबाट हेर्न सक्छौँ, यहाँबाट हेर्नुहोस् त, यदि हेल्दी एम्नियोटिक फ्लुइड छ भने बच्चालाई कति मजाले कुसनिङ इफेक्ट दिइरहेको छ नि। तर यहाँ हेर्नु त, लो एम्नियोटिक फ्लुइडले गर्दाखेरि अब कुसनिङ इफेक्ट त दिएन नि, बच्चा एकदमै टाइटली के हुन्छ त? युटेरसमा बसेको हुन्छ। अब कारण आयो, ओलिगोहाइड्राम्नियोस हुन्छ किन त? हामीले अघि नै पढिसक्यौँ, मेजर कन्ट्रिब्युटर के हो त? Fetal urine. Urine केबाट बन्ने हो त? किडनीबाट। मानौँ कुनै पनि कारणले गर्दाखेरि बच्चाको किडनी बन्न सकेन, किनभने सेकेन्ड एन्ड थर्ड ट्राइमिस्टरमा सबैभन्दा बढी बनाउने किडनीले हो। सो कुनै पनि कारण, अब्स्ट्रक्सन होस् या ल्याक अफ प्रोडक्सन होस्, त्यसले गर्दाखेरि के हुने? ओलिगो हुन जान्छ। त्यही भएर यदि ओलिगोहाइड्राम्नियोस छ भने हामी बच्चालाई के हेर्छौँ? बच्चामा है त, बाइलेटरल रिनल एजेनेसिस छ कि पोस्टेरियर युरेथ्रल भल्भ छ कि autosomal recessive polycystic kidney disease छ, यो हामीले बच्चाको किडनीलाई हेरे पनि थाहा लाग्न सक्छ। अर्को कारण के हो त? युटेरोप्लासेन्टल इन्सफिसियन्सी। यो भनेको के हो त? मानौँ आमालाई प्रिक्ल्याम्सिया भएको छ या हामीलाई क्रोनिक हाइपरटेन्सन छ या फिर आमालाई एकदमै म्याटर्नल डायबिटिज छ। यो तिनटै कन्डिसनलाई के गर्छ? बच्चालाई त ब्लड पुग्ने भनेको प्लासेन्टा हो। सो यो सबैले ट्रिगर भनेको के हो त? पुवर प्लासेन्टल पर्फ्युजन है त। अब प्लासेन्टामा राम्ररी ब्लड गइरहेको छैन। यदि प्लासेन्टामा राम्ररी ब्लड गएन भने बच्चामा पनि गइरहेको छैन। सो बच्चामा एउटा सिस्टमिक डाइभिङ रिफ्लेक्स आउँछ। जस्तै हाम्रै बडीमा सकमा गएपछि we divert our blood to the vital organs। हामी जहिले पनि ब्रेनलाई प्रिफर गर्छौँ नि, त्यस्तै यहाँ पनि बच्चाले के गर्छ त? जति पनि इम्पोर्टेन्ट ब्लडहरू हुन्छ, सबै ब्रेनतिर गर्छ, डाइभर्टिङ फ्रम the kidney. अब किडनीमा ब्लडै गएन भने what would happen? Urine output हुँदैन र के हुन जान्छ? ओलिगो हुन जान्छ। त्यस्तै मानौँ premature rupture of membrane or preterm premature rupture of membrane, यसमा त डाइरेक्ट लस अफ फ्लुइड हुन नै गयो। त्यसपछि आउँछ तपाईँलाई म्याटर्नल मेडिकेसन। यो पनि एमसिक्यूमा धेरै सोध्छ है। यदि आमाले प्रेग्नेन्सीमा इन्डोमेथासिन जस्तो ड्रगहरू, एनएसएड्स लिइरहनु भएको छ भने है त, त्यसले के गरिदिन्छ? फिटसको एफरेन्ट आर्टेरियोललाई कन्स्ट्रिक्ट गरिदिन्छ। यदि तपाईँ युरिन फर्मेसनको प्रोसेस थाहा छ भने एफरेन्ट आर्टेरियोलबाटै ब्लड आएर के हुन्छ? बोमन्स क्याप्सुलमा फिल्टर हुन्छ र यहाँबाट पिसाब बन्ने गर्दछ। यदि यहीँ ब्लड आउन सकेन भने ग्लोमेरुलर फिल्ट्रेटै बन्दैन र पिसाब हुन सक्दैन। सो हिस्ट्री अफ एनएसएड्सले यो गर्यो। अर्को तपाईँले यदि एसी इन्हिबिटर्स लाइक क्याप्टोप्रिल्सहरू खायो, एआरबी लोसार्टनहरू खायो भने बच्चाको यत्तिकै के हुन जान्छ त? किडनी बिग्रिन जान्छ र त्यसले पनि पिसाब निस्किन सक्दैन। र लास्टली आयो postterm pregnancy। As we all know, postterm pregnancy भनेको बियोन्ड 42 विक्स प्लासेन्टाको पनि एउटा लाइफ स्प्यान हुन्छ। त्यसपछि प्लासेन्टाको फङ्सन नेचुरल डिक्लाइन हुन्छ र त्यो हुने बित्तिकै फ्लुइड प्रोडक्सन कम हुन्छ। र एकदमै धेरै इक्जाममा सोध्ने भनेको तपाईँलाई पोटर हो है त। यो भनेको के हो त? एक प्रकारको कम्प्लिकेसन हो। यदि कुनै पनि आमालाई ओलिगोहाइड्राम्नियोस छ, ट्रिटमेन्ट टाइममै गराएन भने what would happen?
This is a Potter सिन्ड्रोमको typical sequence. अब बच्चा एकदमै धेरै टाइटली भएर बसेको छ भने के हुन जान्छ? तपाईँले एउटा कुरा हेर्न सक्नुहुन्छ, पल्मोनरी हाइपोप्लेसिया है त। सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँलाई पल्मोनरी हाइपोप्लेसिया, किनभने फिटल ब्रिदिङको लागि पनि त एम्नियोटिक फ्लुइड त एकदमै इम्पोर्टेन्ट छ नि त अल्भियोलर एक्सपेन्सनको लागि, त्यो हुँदैन। अर्को ओलिगोहाइड्रामनियोस, पोटर नामकै छ। ट्विस्टेड फेस हेर्न सक्नुहुन्छ, फ्ल्याट ब्रिज नोजको, फार आइज, हाइपरटेलोरिजम पनि भयो, लो सेट इयर्स, रिसिडिङ चिन छ। त्यस्तै ट्विस्टेड स्किन छ, कन्ट्र्याक्चर हुन्छ बडीमा। हामीले एक्सट्रिमिटी डिफेक्टमा भन्यो भने यस्तो बच्चाहरूमा सबैभन्दा बढी हुने भनेको हामीले क्लब फुट, जसलाई हामी ट्यालिप्स इक्विनोभ्यारस पनि भन्छौँ, र आर भनेको रिनल फेलियर त आफ्नो ठाउँमा छँदैछ। अब यसको ट्रिटमेन्ट के गर्ने त है त? यदि 37 विक पछि आइरहेछ भने नथिङ, सिधै इन्डक्सन अफ लेबरमा जाने, डेलिभरी गराइदिने। यदि 37 विकभन्दा कम छ भने at that point of time हामीले के गर्ने? एक्सपेक्टेड म्यानेजमेन्ट गर्ने, फ्लुइड हाइड्रेसन आमालाई दिइराख्ने। र यदि प्रेग्नेन्सी लेबर हुँदाखेरि नै इन्ट्रापार्टममा के देखिन्छ, हामी सिटिजी जुन गर्छौँ नि, हो, सिटिजी गर्दाखेरि भेरिएबल डिसेलरेसन। भेरिएबल डिसेलरेसन भनेको के भयो त? तपाईँको कन्ट्र्याक्सन है त। मानौ यो तपाईँको के भइरहेछ त, हामीले कन्ट्र्याक्सन जस्तो आमाको युटेरस कन्ट्र्याक्सन भयो नि, एन्ड योसँग केही कोइन्साइड गर्दैन के त? फिटल हार्ट रेट है त। यो दुवै आफ्नै तरङ्गले चलिरहेछ भने त्यसलाई हामी भेरिएबल डिसेलरेसन भन्छौँ र यसको मुख्य कारण हो कोर्ड कम्प्रेसन। सो त्यति बेला हामीले के गर्न सक्छौँ त? ट्रान्स सर्भाइकल एम्नियो इन्फ्युजन दिन्छौँ, जसले गर्दाखेरि कोर्डमा कुसनिङ हुन जान्छ र यो प्रोसेस रुक्न जान्छ। I hope यो एकदमै हाई यिल्ड टपिक पनि थियो। कसैलाई मन पऱ्यो भने, अब कुन टपिकमा चाहियो भने प्लिज टेल मी है त। म अगाडि पनि तपाईँहरूलाई यस्तै यस्तै बनाउने नै छु। हस् त, धन्यवाद।